ऐतिहासिक र पुरातात्विक महत्व बोकेको काठमाडौँ सुन्धाराको धरहरा यतिबेला भरिभराउ छ। साउन 1 गतेदेखि दैनिक 12 घण्टा सर्वसाधारणका लागि खुला भएपछि अवलोकनकर्ताहरूको भिड बढेको हो। 2072 वैशाख 12 को भूकम्पले धरहरा ढलेपछि ढिला गरी 6 वर्षपछि पुनर्निर्माण सकिएको धरहरा असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित अवलोकन गर्ने व्यवस्था गरिएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासले सञ्चालित धरहरा हाल हरेक दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सर्वसाधारणका लागि खुला गरिएको छ। सर्वसाधारणको चापलाई मध्यनजर गर्दै धरहरा अवलोकनको समय बढाइएको छ। 12 घण्टा धरहरा सञ्चालन गर्नुका साथै सार्वजनिक दिनमा पनि धरहरा खुल्ला गरिएको छ। यसरी 12 घण्टा धरहरा सञ्चालनमा ल्याएपछि धरहरा अवलोकन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। समय बढेसँगै पहिलाको भन्दा 50%ले अवलोकन गर्नेहरूको संख्या वृद्धि भएको धरहरा अन्तरिम सञ्चालक तथा व्यवस्थापन कार्यालयका प्रमुख महेश राईले बताए। उनले बिहान र बेलुकाको सिफ्टमा गरी 45% थप मान्छेहरू आउने गरेको बताए।
2082 साउन 1 गतेबाट चाहिँ हामीले साउन 1 गते जुन सरकारले चाहिँ निर्णय गरेको थियो 27 गते गरेको निर्णयअनुसार हामीले बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म धरहरा सञ्चालनमा ल्याएका छौँ। दुई सिफ्टमा गर्दाखेरि अहिले चाहिँ धरहरामा चाहिँ पर्यटकहरूको फ्लो एकदम राम्रो छ। बिहानी सिफ्टमा 35%ले बढ्न आएको छ भने बेलुकाको सिफ्टमा करिब करिब 45%ले चाहिँ हाम्रो चाहिँ भ्रमणकर्ताको फ्लो बढाएको छ। यसको मतलब हाम्रो समग्रमा बिहान र बेलुकाको सिफ्टमा चाहिँ करिब 45%, 40-45% चाहिँ हाम्रो फ्लो बढाएको छ। अब हामीले पहिलो र दोस्रो दिन हो होइन, यसरी बिस्तारै हेर्दा विस्तृत रूपमा चाहिँ रेकर्ड आउला मासिक रूपमा, तर यो पहिलो दिन र दोस्रो दिनको फ्लो हेर्दाखेरि चाहिँ हाम्रो पहिलाभन्दा चाहिँ त्यही 50%को हाराहारीमा चाहिँ वृद्धि भएको। अब यो अन्तरिम रूपमा यो धरहरा सञ्चालनमा आएको छ। हामीले सुधार गर्नुपर्ने कुरा त धेरै नै छन् र हामीले हाम्रो चाहिँ स्रोत अनुसार हामीले अहिले जति न्यूनतम सेवा सुविधा चाहिँ दिनुपर्ने अत्यावश्यक सेवा होइन, जस्तै शौचालय, त्यसपछि खानेपानी, त्यसपछि लिफ्टका कुराहरू भए, सरसफाइका कुराहरू भए, अनि त्यसपछि सुरक्षाका कुराहरू भए, बाइक पार्किङ कुराहरू भए, ती त्यस्ता सेवाहरूलाई चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा सञ्चालनमा ल्याएका छौँ। यसको साथसाथै हामीले चाहिँ भविष्यमा चाहिँ अझै योभन्दा राम्रो चाहिँ सेवा दिनको लागि हामीले चाहिँ एउटा प्लान बनाइरहेका छौँ, त्यो अनुसार चलिरहेछ। सरकारको चाहिँ यसमा चाहिँ अहिले डाइरेक्टली चाहिँ इन्भल्भमेन्ट छ यसमा। अब केही महिना पश्चात यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ होइन लिजिङ प्रोसेसमा पनि लाने चाहिँ सम्भावना छ। यो चाहिँ एउटा विशेष समिति मार्फत सञ्चालन हुने भएकोले गर्दाखेरि तत् अवस्थामा सम्पूर्ण स्रोतले सुविधा सम्पन्न भइसकेपछि हामीले धरहरामा दिने पनि जति पनि सेवा सुविधा छ सेवाग्राहीलाई, त्यो चाहिँ हामीले पक्कै पनि त्यतिखेर चाहिँ पूर्ण रूपमा चाहिँ ती सेवा सुविधा र अन्य चाहिँ यहाँ चाहिँ मनोरञ्जनका कुराहरू भए, त्यसपछि सुरक्षाका कुराहरू भए, त्यसपछि यहाँ चाहिँ अन्य विविध सेवाहरू चाहिँ हामीले फेरि सञ्चालनमा ल्याउने चाहिँ हाम्रो चाहिँ प्लान छ।
धरहरा अवलोकन गर्न आएकाहरूले प्रशस्त मनोरञ्जन लिएको सुनाए। तनहुँका सुदीप घिमिरेले अवलोकनको क्रममा रमाइलो भए तापनि शौचालयको व्यवस्था भइदिएको भए सहजीकरण हुने थियो भन्दै गुनासो गरे। उनले पहिलाको धरहरा भन्दा अहिलेको धरहरामा धेरै सुविधा भएको र धेरै संख्यामा एकैपटक अवलोकन गर्न सकिने समेत बताए। उनले सेवा शुल्क भने केही घटाउनु पर्ने समेत सुझाव दिए।
सुविधा एकदम रमाइलो रहेछ। यो बनेपछि धेरै समयदेखि आउन मन थियो, आउन पाइयो, एकदम रमाइलो छ हेर्दा। काठमाडौँको 360 डिग्रीमा काठमाडौँ देखिन्छ। तर रेस्ट रुम चाहिँ नभएको जस्तो लाग्यो मलाई। यहाँ माथि आउँदासम्म मान्छेहरू माथि बसेर आनन्द लिइसकेपछि रेस्ट रुमको आवश्यकता देखियो र अलिकति भिडको व्यवस्थापन, टाइमिङ व्यवस्थापन, आउट इनको व्यवस्थापन पनि केही सुधार गर्नुपर्ने देखिन्छ। पुरानो र अहिले त धेरै फरक छ। यो सिमेन्टेड हो, त्यो चाहिँ माटोबाट बनेको, अनि त्यसपछि यसमा लिफ्ट छ, त्यसमा चाहिँ अब हिँडेर नै आउनु पर्थ्यो, त्यो अलि होचो जस्तो लाग्थ्यो, यो धेरै अग्लो पनि छ।
अर्का अवलोकनकर्ता श्याम श्रेष्ठले सुविधा राम्रो लागेको सुनाए। उनले पुरानो धरहरा चढ्न आउँदा मन नपरेर फर्किएको तर अहिले चढौँ चढौँ लाग्ने भएको सुनाए। उनले टिकट शुल्क घटाउनु पर्ने सुझाव दिए।
अलिकति टाइम बढाउनु पऱ्यो होइन। अब जनताहरूलाई अलि सबैजनाको सुविस्ता हुनु पऱ्यो होइन। अलि टाइम अलि उ भयो होइन, टाइम चाहिँ अलिकति बढाउनु पऱ्यो। सबैलाई रमाइलो भइरहेछ होइन, पहिलाभन्दा धेरै रमाइलो भइरहेछ। किनभने सबैको वातावरण राम्रै भइरहेछ, सुविस्ता राम्रै भइरहेछ होइन। सबैको टाइम पनि मिलिरहेछ होइन, सबैलाई रमाइलो भइरहेछ।
जे होस् पहिलाभन्दा धेरै सुरक्षा पनि राम्रो पनि छ, राम्रो सफल पनि भएको छ होइन।
अवलोकनकर्ता रश्मिता श्रेष्ठले मान्छे धेरै भिडभाड भए तापनि रमाइलो भइरहेको बताइन्। उनले सेवा सुविधा सबै भए पनि खानेकुरा किन्नका लागि भित्र नै व्यवस्था हुनुपर्ने सुझाव दिइन्। उनले पनि शौचालय टाढा रहेको गुनासो गरिन्।
मलाई त एकदम रमाइलो लाग्यो, टप अफ the world होइन। अनि अलिक क्राउड चाहिँ धेरै भएर प्रपरली हुन्छ नि इन्जोय चाहिँ गर्न अलिक नपाइँदो रहेछ, एकदम कन्जस्टेड छ नि त। हुन त अब सबैलाई घुम्न रहर होला होइन, रमाइलो लाग्यो। सेवा सुविधाहरू चाहिँ अहिलेलाई त ठिकै लाग्यो, अझ खानेकुराहरू यस्तो पनि भित्र पाइदिएको भए सजिलो, कति कुरा ल्याउनै पर्ने रहेछ नि त, पानीहरू त्यस्तो कुराहरू चाहिँ। अनि टोइलेट पनि टाढा रहेछ क्या, जस्तै मम्मीहरू अलिक एज भएको मान्छेलाई चाहिँ टाढा टोइलेट भएकोले चाहिँ अलिक गाह्रो जस्तो फिल भयो। अरू त रमाइलो लाग्यो। लिफ्टमा त ठिकै छ, एउटा लिफ्ट भएकोले क्यु चाहिँ एकदम लामो रहेछ, एटलिस्ट दुईवटा त्यस्तो भएको भए चाहिँ अलिक छिटो हुन्थ्यो कि। धेरै भिन्नता छ, पुरानो अलि कस्तो भन्दाखेरि एथलेटिक टाइपको थियो, एकदम हुन्छ नि पुरानै टाइपको थियो, तर अहिले चाहिँ अलि मोडर्न टाइपको, it's like a view tower जस्तो भएको छ क्या अलि।
गएको मङ्सिर 9 गतेदेखि भने शुल्कसहित धरहरा खुला गरिएको हो। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई 50% छुटको व्यवस्था गरिएको छ। यहाँबाट काठमाडौँको दृश्य अवलोकन गर्न पुरानै शैलीमा बाल्कोनीबाट करिब 150 भन्दा बढी मानिसले एकै पटकमा अवलोकन गर्न सक्ने क्षमता छ। टावरभित्र विद्युत केबलिङ, फायर फाइटिङका साथै फायर अलार्म, सूचना प्रवाह गर्न स्पिकर, सीसीटीभी क्यामेरा जडान गरिएको छ। परिसरमा प्रवेश गर्ने र बाहिरिने 5वटा ढोका छन्। 2वटा टिकट काउन्टर सहित गार्डघर निर्माण गरिएको छ। परिसरभित्र निकै कलात्मक शैलीमा कोरिडोर र 4वटा प्रतीक्षालय निर्माण गरिएको छ। आवश्यक पर्ने सार्वजनिक शौचालय, सूचना कक्ष, चमेना गृह, परम्परागत पार्टी लगायतका संरचना निर्माण गरिएको छ। रश्मिता गिरीको रिपोर्ट।